हेलो गाइस, नमस्ते अनि हार्दिक स्वागत छ न्यू डे न्यू भ्लगमा। हेलो साथीहरू, म यति बेला जाँदैछु खसी खानको लागि बाहिर। म तपाईहरुलाई भिजिट गराउने छु। हेलो गाइस, हामी यति बेला छौँ एचबीके क्याम्प। एचबीके क्याम्प यो रहेको छ। एचबीके क्याम्पको रुखहरू हामी ट्याक्सीबाट हेर्न सक्छौँ। यसरी एचबीके क्याम्पको वरिपरि चारैतर्फ हरियाली छ, रमाइलो रमाइलो हरियालीहरू रहेको छ। एचबीके क्याम्पको वरिपरिको भूगोल देखाएको छु। यो पुरानो अब्बु नक्ला, पुरानो अब्बु नक्लाको आसपासमा एचबीके क्याम्प रहेको छ। एचबीके क्याम्पबाट को हुनुहुन्छ पक्कै पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। ल मिलिहाल्नुभयो एकजना र हामी जान सक्छौँ। हेलो गाइस, म यति बेला एचबीके क्याम्पबाट पनि अगाडि बढ्दैछु र हामी यात्रा गर्दैछौँ अब्बु नक्लाको। सरी, अब्बु नक्लाबाट, अब्बु नक्ला एचबीके क्याम्पबाट सोनाइयाको यात्रा गर्दैछौँ ग्रान्ड मलतर्फ। यो रहेको छ एचबीके क्याम्पको दृश्य र यसरी बिरुवाहरू रहेका छन् यहाँ, रुख बिरुवाहरू, बोट बिरुवाहरू रोपिएको छ। यो दृश्य हो एचबीके क्याम्प ओल्ड अब्बु नक्लाको। र साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो। म अब तपाईँहरूलाई देखाउनेछु, अगाडिका दृश्यहरू पनि देखाउनेछु। हेलो गाइज, म यति बेला एक्ज्याक्टली सोनाइया एरियामा पुगिसकेको छु, जहाँ चाहिँ सोनाइयाको हस्पिटल रहेको छ, गभर्मेन्ट हस्पिटल, रेडको हस्पिटल, त्यो एरियामा छु। र फ्याक्ट्री एरिया पनि रहेको छ यतातिर, यी फ्याक्ट्रीहरू रहेको एरिया पनि हो। सोनाइया भनेकै फ्याक्ट्री वर्कर एरियालाई सोनाइया भन्ने गर्दछ। र यति बेला सिग्नल लाग्यो, म चाहिँ पछाडि देखाउने छु। यिनीहरूका फ्याक्ट्री एरिया पनि आइसक्यो। म छु यति बेला फ्याक्ट्री एरिया। इधर में प्लास्टिक फ्याक्ट्री, एल्युमिनियम फ्याक्ट्री र यो निकै नै सुन्दर एरिया रहेको छ, फ्याक्ट्री एरिया। र यसलाई भन्छ सोनाइया। सोनाइयाको मैले दृश्य कैद गराइराखेको छु तपाईँहरूलाई। म यति बेला छु सोनाइया र फ्याक्ट्री एरियामा निकै नै एकै किसिमका घरहरू रहेका छन्। यता थोरै हरियाली रहेको छ, थोरै हरियाली रहेको छ यतातिर भने यता फ्याक्ट्री एरिया रहेको छ। र यसरी फ्याक्ट्री एरिया पनि सकिएको छ साथीहरू। म अगाडि पनि तपाईँहरूलाई भिजिट गराउने छु। सोनाइयाको गल्ली गल्लीमा घुमिराखेको छु र यति बेला ब्रिजबाट यसरी अगाडि सोनाइयाको गल्ली गल्ली मजाले घुमिरहेको छु। यो आजभोलि सोनाइयामा पनि निकै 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 राम्रो रोड भएको छ, सिग्नलहरू रहेका छन्, एकदम सुन्दर र क्लियर ठाउँ छ। पहिले यहाँ धुवा धुवा हुने गर्थ्यो हामी बस्दाखेरि, अहिले भने सोनाइया क्लिन छ एकदमै, बहुत अच्छा है सोनाइया। अभी इससे पहले 10 साल पहले, 12 साल पहले, 15 साल पहले, 18 साल पहले ये बहुत धुआं धुला कितना गंदे गंदे था। मैं अभी कतार में 18 साल हूँ, तब तक इससे पहले इधर में बैठा था, तो उस टाइम पे बहुत इधर में धुलो धुआं कचड़ा रोड था। अभी कितना अच्छा बन गया, बहुत अच्छा वाला सुंदर सोनाइया बन गया। साथीहरू, म 18 वर्ष पहिले यहाँ कतारमा बसेको थिएँ र त्यति बेला एकदमै कचडा थियो रोड। आजभोलि निकै निकै राम्रो रोड बनेको रहेछ। म धेरै समयपछि भिजिट गरेको छु कतारको सोनाइयाहरू। म यति बेला ब्रिजको माथि आइसकेको छु। सोनाइया एरियाको ब्रिज यही हो र म ग्रान्ड मल र प्लाजा महलको नजिकै पुगिसकेको छु। यो ब्रिज तपाईँहरूलाई देखाइराखेको छु र यति बेला यो रहेको छ सोनाइयाको Asian city and grand mall र प्लाजा मल एरियामा म यति बेला सिग्नल एरियामा आएको छु। सिग्नल पनि खुलिसक्यो र यो रहेको छ ब्रिज भने यता रहेको छ, यो रहेको छ त्यहाँनिर नेपाली रेस्टुरेन्ट, लाली गुराँस रेस्टुरेन्ट पनि रहेको छ। लाली गुराँस रेस्टुरेन्ट प्लाजा महलको झन्डा लिएर आइसकेको छु। ल साथीहरू, म पुगिसकेँ सोनैयाको प्लाजा महल। एक्ज्याक्टली मेरो आजको डेस्टिनेसन यही रहेको छ र म तपाईँहरूलाई अगाडिको भिडियो देखाउने छु। अहिले म ट्याक्सीबाट झर्दैछु। ओके, हेर्दै गर्नु होला मेरो भिडियो।